म बुढो भएँ, उनीहरू बुढो हुँदैनन्। यिनीहरू बहिरा छन्, अन्धा छन्, यिनीहरू केही देख्दैनन्। यिनीहरूले खालि परिवार मात्र देख्छन्, आफ्नो मात्रै देख्छन्, आफ्नो हित मात्रै देख्छन्। हामी जनताको हितको लागि यिनीहरूले केही देख्दैनन्।
होइन, मेयर बालेन शाहले के भनेको थियो भने हिजो होइन, जति पनि ट्याक्सहरू उठ्छ के गर्छ त्यो महानगरले जिम्मा दिन्छ, तर जनताले सुविधा पाउनु पर्यो भन्दाखेरि तपाईँले अघि भन्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसो हुँदैन, पैसा लिनुपर्छ भनेर अहिले जसरी उहाँले चलाइराख्नु भएको छ, अहिले दिनदिनै जनताहरू रुनु परेका छन्।
हो, यो किन एकदम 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 हराइरहेको छ यहाँ।
बाइक हरायो, पेट्रोल हरायो, हेलमेट हरायो भन्छन्।
एकदम सबैजना असुरक्षित छन् यहाँ, किनकि यहाँ चाहिँ राज्यले सुरक्षा दिनुपर्ने निकाय हो नि त। यो काठमाडौँको मुटु हो नि त यो ठाउँ। तर यहाँ चाहिँ के भयो भनेदेखि उयो धरहरा चाहिँ बालेनले धरहरा होइन यो कङ्क्रिट टावर भनिदिएको कारणले गर्दाखेरि चाहिँ अनि राज्यसँग टसल परे हो, अरू केही होइन यो।
टसल पर्यो। कतिपयले अझै पनि होइन खुट्टा तानेर हात तानेर लछार पछार गरेर बालेन शाहलाई काम गर्नै दिएन भन्छ नि, कसरी हेरेको जनताले यो विषयमा?
होइन, यो जनताले यो विषयमा चाहिँ राम्रोसँग हेरिरहेछन् होइन। मौका पायो भने बालेन जस्ता 10 जना जन्माउन सक्छन्।